ज्ञानेन्द्रको चलखेल, थाइल्यान्ड भ्रमण र राजदरबार हत्याकाण्डको फाइल खोल्ने ध्वास। नेपालको पछिल्लो अवस्था चिन्ताजनक रहेको भन्दै प्रेस वक्तव्य नै निकालेका पूर्व राजा ज्ञानेन्द्र शाह सुटुक्क थाइल्यान्ड उडेका छन्। सिंगापुर र त्यसपछि चीनको भ्रमण सकेर फर्केपछि सो विवादास्पद विज्ञप्ति निकालेका ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमणलाई पनि राजनीतिक कसरतकै रूपमा हेरिएको छ। रिपोर्टर्स नेपालले लेखे अनुसार उनको बैंककमा राजनीतिक भेटघाट गर्ने पनि कार्यक्रम छ। यसअघि ज्ञानेन्द्रको विज्ञप्तिपछि सो विषयमा मन्त्री परिषद बैठकमा पनि छलफल भएको थियो। मन्त्री परिषद बैठकमा राजदरबार हत्याकाण्डको फाइल खोल्ने बारेमा पनि छलफल भएको समाचार आएको थियो। यी सबै घटनाक्रमले ज्ञानेन्द्रले राजनीतिक चलखेल सुरु गरेको प्रष्ट हुन्छ। यसका साथै ज्ञानेन्द्रको चलखेलका कारण सरकार सशङ्कित हुनुका साथै आत्तिएको पनि बुझिन्छ। पटक पटक सरकारको नेतृत्व सम्हालेका माओवादी र काङ्ग्रेस गठबन्धनले अहिले आएर राजदरबार हत्याकाण्डको फाइल खोल्ने कुरा गर्नु त्यही डरको उपज हो भन्ने मलाई लाग्दछ। जेसुकै भए पनि न राजतन्त्र फर्कन सम्भव देखिन्छ, न त राजदरबार हत्याकाण्डको बारेमा कुनै नयाँ कुरा पत्ता लाग्ने सम्भावना नै देखिन्छ। यी सबै एकअर्कालाई तर्साउने र धमिलो पानीमा माछा मार्ने प्रयास मात्र भएको हुन सक्ने मेरो अनुमान छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद।